ल छोरा चाहिँ अब डोको बोकेर लाग्यो। यता हेर छोरा, क्याप स्याप लगाएर। म चाहिँ अब खाजा रेडी, खाजा खाने फर्स्ट गेस्ट चाहिँ उहाँ हुन्छ मेरो चटपटे दोकानमा। हजुरलाई स्वागत छ चटपटे दोकानमा। यस, चटपटे नुन कम भयो। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my Saru Comedy Nepal vlog। हजुरहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको साथमा म आइसकेको छु। अनि चाहिँ देख्न सक्नुहुन्छ मेरो टोपी। ल साथीहरू हेर्नु न, यहाँ सटरडे त यस्तो भइरहेछ हौ मेरो छोराको त। ल हेर्नु त यहाँ, आमामामा। ल है साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि त्यस पछाडि भिडियो अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला भन्दै भ्लग र दिनको सुरुवात गरिसकेको छु। अनि आज चाहिँ अब हाम्रो काम रहेको छ खेतबारीमा। अनि मेरो बाबुले चाहिँ यहाँ काम गरिसक्यो। हेर्नु त यता हेर ल छोरा, कहाँ हिँडेको? पढ्नु मजा कि काम गर्नु? पढ्नु। ल हेर्नु त ऊ अब भविष्यको यो लाउरे हुने सपना देखेपछि यतिको डोको त बोक्न सिक्नै पर्यो साथीहरू। अरे हेर्नु नानीले, मेरो नानीले तिनचोटि डोकोमा बोकिसक्यो अरे। उहाँ उहाँ एक होइन, अनि यो दुइटा, यो सबै मेरो छोराले लिएको है साथीहरू। अब बेला बेला केटाकेटीलाई यसो काम पनि लाउनु पर्ने हुन्छ। अनि चाहिँ म चाहिँ अब यी टोपी हेर्नु न, बल्ल यो टोपी किनेदेखिको चाहिँ काम खुलेको छ हौ साथीहरू। तर कस्तो देखिरहेछ मलाई क्या, किनभने मैले कि यो अस्ति लिएको है, ल्याएदेखि त्यति घाम पनि लागेको छैन, अनि पछाडि काम नि त्यति भएको छैन क्या। यसको चाहिँ यस्तो छ क्या, यहाँ यस्तो यस्तो खालको क्या यो चाहिँ। मैले किनेको अस्ति नै, मेन अस्ति आफ्नो काम हुँदाखेरि चाहिँ, यत्रो काम हुँदा चाहिँ मैले किनिनँ होइन। अनि अब काम सकेँ नि त घाममा, अनि चाहिँ किनेँ क्या। बुद्धि, नेपालीको बुद्धि ढिला आउँछ भनेको हो रहेछ हौ साथीहरू। अनि अब के गर्नु है, यस्तै छ जिन्दगी, गाउँले जीवन, गाउँले भिडियो, मनोरञ्जन गर्नुहोला। हेर्नु न आवाजहरू पनि ट्याक ट्याक ट्याक, म्युजिक पनि यस्तोको पो आउँछ त हौ गाउँघरमा त साथीहरू। अनि अब आज चाहिँ शनिबार भएको कारणले सबैजना अब बिजी हुन्छ, स्कुल पनि लाग्दैन है, अनि खाना पनि अब ढिलो ढिलो बनाइन्छ। अनि आज चाहिँ यसो मकै भाँचौँ न त भनेर मकै भाँच्नतिर लागेका, त्यही भएर मैले यो क्याप लगाएको। करेसाबारीमा हेर्नु न के के फल्दैछ हाम्रै। यो चाहिँ रहेको छ ठुलो खालको भिन्डी, थाहा छ कि छैन तपाईँलाई भिन्डी? अरे बिँ यत्रो यत्रो खालको हुन्छ नि डल्ले बिँ। आमामामा कस्तो धेरै उतातिर यो के अरे चिप्ले भिन्डीहरू पनि भएको रहेछ, टिप्नु पर्ने बेला भएको रहेछ हौ साथीहरू। हेर्नु न यहाँ योहरू फर्सीको मुन्टेहरू। अनि हाम्रो कोदोको बिउ पनि यत्रो भइसक्यो हौ। अब यो चाहिँ यो सबै मकैहरू चाहिँ उयो गरेर नि कोदो रोप्नु पर्ने छ क्या। त्यही भएर हामी चाहिँ अब मकै भाँच्नु चाहिँ एकदम धमाधम धमाधम गर्दैछौँ। म डोकामा बोक्छु भरिभरि।
हरियो नभाँच।
हरियो सर सबै भाँचौँ के मम्मी?
पर्दैन यो।
कच्चा कुचु कच्चा कुचु।
म यो ढोड काट्दै यो गर्छु, यो ढोडहरू टुक्राउनु पर्छ।
यो चाहिँ
मकै साह्रै हरियो त के गर्नु त हौ?
यो काट्ने कि नकाट्ने?
ल साथीहरू, गफे गफमा त के के पो के भने भने है साथीहरू। अब यस्तै छ अब हाम्रो गाउँले जीवन। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हामी मकै भाँच्ने कार्यक्रम सुरु भइसकेको छ हाम्रो। अब आज दिउँसोकै धान पनि रोपिन्छ कि भन्ने आशा चाहिँ छ। अब हेर्नु न, मल हुन्छ यो ढोँडहरू, यहीँ मल हुन्छ। यो ढोँड काटेर त राख्दा नि हुन्थ्यो होला नि।
कहाँ राख्नु हौ? के गर्नु राख्नु?
भोलि पर्सि यसो राँगा साँगालाई।
यस्तो खान्छ नि यो तलको ढोड, माथिको घाँस चाहिँ।
म पनि बोरा ल्याउनु पर्छ। ए सुवाङले त डोकोमा म एकचोटि लान्छु, त यहाँ मलाई हालिदे। भाँचिदिँदै गर न यहाँ मम्मीसँग।
बोक्छ अरे त छोड्दैन।
दे न, उचाल त। एकचोटि म डोको एक डोको लान्छु कि मजाको। लु लगा सुवाङ यहाँ। इस आया, यो टोपी लाएको बल्ल बल्ल आज यसको काम आयो।
गाह्रो छ हौ जिन्दगीमा, गरी खानु साह्रो छ।
पराको भाँच्नुपर्छ, पराको जम्मै लडिरहेको छ।
फ्रिजमा चिसो पानी हाल्नुभयो?
पसिनाले सनस्क्रिन पनि सबै बगायो साथीहरू।
आ लगा है, सोधेको छ, सोधेको छ।
आफ्नै घर प्यारो लाग्छ। ला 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 ला। होइन स्वाङ, म चाहिँ यतैबाट जान्छु। ल, भयो होला, हालिदिइसक्नुभयो?
स्वाङले नै चिता लान्छ।
के अन्त स्वाङ भनेको जल्दो बल्दो उमेरको परो, हामी भनेको यी बुढेसकाल लाग्दै गरेको उमेरको परियो, होइन त साथीहरू? गाह्रो छ नि त हौ।
स्वाङ त सेतो भइसक्यो है।
ला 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 ला। गाउँघरै रमाइलो है। सबै अर्ग्यानिक खानेकुराहरू पनि प्रायः जसो कति कति त अर्ग्यानिक गर्नु सक्यो भने त अर्ग्यानिक खानेकुरा पनि खान पाइन्छ। अनि यसो कहिलेकाहीँ सागसब्जी साथीभाइकोतिर फल्यो भने ल है भनेर पनि खान पाइन्छ। बजारमा त किन्नै पर्छ हरेक कुराहरू है साथीहरू। के गर्नु, आधी उधी बस्नु त सहरै मजा लाग्छ, तर पनि केही केही कुराहरूमा चाहिँ सहरमा नै सबै कुराको अब फेसिलिटी हुन्छ नि त। अनि त्यो बजारै बस्नु पनि मन लाग्छ, तर पनि कोही कोही कुराहरूमा फेरि गाउँ पनि रमाइलो लाग्छ क्या, हरियो सुन्दरहरू वनपाखा देख्दा चाहिँ त्यस्तो हो। दुवैलाई नराम्रो भन्न खोजेको होइन गाउँ सहरलाई चाहिँ, तर पनि सहर पनि राम्रो छ, राम्रो लाग्छ। सबै कुराको फेसिलिटी हुन्छ गाउँघरमा भन्दा चाहिँ धेरै राम्रो हुन्छ। काम गर्छु म ल। ल छोरा चाहिँ अब डोको बोकेर लाग्यो। यता हेर छोरा, क्याप स्याप लगाएर। म चाहिँ अब एकछिन त्यहाँ पल्लो हेर्नु न छाता फेरि। म चाहिँ फेरि एकछिन त्यहाँ दिदीकोमा आज रोप्ने भन्दै थियो, अनि त्यहाँ दिदी चाहिँ बिउ खान जानुभएको छ नि त, अनि ट्र्याक्टर आएको रहेछ, जोत्न लगाइदिनु पर्यो भनेको। म त बिर्सी पो सकेको थिएँ, के भन्नुभएको थियो भन्नुभएको थियो दिदीले। ल बाई बाई। छोरालाई फेरि सेम छोरी जस्तो देखिँदो रहेछ हौ। म यहाँ त्यो ट्र्याक्टर भनिदिएर आउनु पर्यो, बिर्सेको थिएँ, धन्न काइनले सम्झाइदियो। यतैबाट निस्किने हो, निस्किँदा त उताबाट कहाँबाट निस्किन्छ र? ठाउँ न ठाउँ बुढीको र कहाँ जोत्दैछ कुनि, जोतिन्छ कि जोतिँदैन भनिदिएर आउनु पर्यो। रोप्ने अरे क्या आज दिदीले, बिउ खान जानुपर्छ, भात पनि पकाइदिनु भन्दै थियो। कति बेला हो। साथीहरू, हामीले चाहिँ मकै भाँच्यौँ, अब दुई चारवटा चाहिँ हरियो मकैहरू पनि थियो नि त, अनि हरियो मकै चाहिँ बोटमै सुक्न दिएका हामीले। हेर न यिनीहरू। अनि त्यही भएर चाहिँ अब सुकोस् न त हरियो मकै किन भाँच्ने भनेर हरियो मकै नभाँचेको। अनि अब आज अनि यहाँ अब बाख्रा चाहिँ सार्नु पर्ने छ के, बाख्रा अब पारीतिर लानु पर्यो। अघि यहाँ ठोकेको रहेछ, अब यहाँ अलिक उयो छ नि त, त्यही भएर अब बाख्रा चाहिँ पारीतिर लानु पर्यो, हिजोकै ठाउँतिर। एउटा बाख्रा त छैन त, माउ, सेती माउ कहाँ ठोकेको छु, देख्दिनँ त म त सेती माउ त। खोइ?
त्यो होइन।
ए, यहाँ बसिरहेको रहेछ। यिनीहरू यहाँ छ, अब पर लगेर ठोक्नु पर्यो। हेर न, यसलाई चाहिँ टोपी साह्रै मन परेको। हेलो साथीहरू, म चाहिँ मकै सकैहरू हल्का बोकेर यताउति गरेर होइन, अनि यहाँ खानासानाहरू बनाएँ आफ्नोमा। अनि पछाडि यहाँ दिदीकोमा खाना बनाइदिँदैछु, किनभने रिजु दिदी यहाँ हाम्रो छिमेकी दिदी चाहिँ एक्लै हुनुहुन्छ, अनि आज उहाँले चाहिँ धान रोप्नुहुन्छ अरे। अनि त्यही भएर चाहिँ अब बिचरा दिदी एक्लै हुनुहुन्छ, बिउ उखाल्नु जानुभएको छ नि त। अनि खाना बनाइदेऊ है सरू, भ्याउँछौ भने भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ अब सब्जी र दाल चाहिँ मेरै घरमा बनाएँ क्या। मैले बनाउँदाखेरि नै बनाइदिएँ। अनि अब यसो खाना चाहिँ बनाइदिनु पऱ्यो दिदीकैमा भनेर चाहिँ यहाँ खाना बनाउनु चाहिँ म आएको छु। अनि अब यहाँ खाना बसाइदिनु लागेको, चामल धुँदैछु। के गर्नु, छिमेकी भएपछि यतिको सहयोग त गर्नुपर्ने हुन्छ समटाइम। ल है साथीहरू, म खाना यहाँ बनाउँछु, बनाइदिन्छु खाना मात्र। ल, आमा पो आइपुग्नु भएछ त। आमा आइपुग्नु भयो? खै आइपुग्यो भन्नु न त।
आइपुगेँ।
नातिनीको घर पनाती भेट्न आउनु भएको अरे यी। होइन, के के खानेकुरा पैसा छैन भन्नुहुँदै थियो अघि त। प्र्याङ्क गर्नुभएको ड्राइभरलाई?
ड्राइभरलाई। अनि 70-80 भन्छ, अन्त मैले कहाँबाट पैसा निकाल्नु? छैन बाबु, मसँग त पैसा।
पैसा जति यो किनेर सकिहाल्नु भएछ, अनि कहाँबाट पैसा हुन्छ त? उहाँ चाहिँ मेरी आफ्नै हजुरआमा, मेरो बाबाको आमा, हजुरी होइन आमा? आमाको चाहिँ यता पनाती।
मेरो बाबु।
पनाती।
मेरो बाबु यो।
पनाती।
काले। यो मेरो काले।
होइन, के के चाहिँ बोकेर आउनु परेको हो? म त पर्दैन थियो आमा, तपाईँले त गर्नु भएछ त हौ।
यो खानुपर्छ यो।
होइन नि, यो रातो कि सेतो परेको?
यसरी नि पर्दैन थियो नि आमा। पर्दैन थियो, अलि यति यति भए त हुन्थ्यो, पर्दैन थियो।
आयो, ल आमा पनि आइपुग्नु भयो।
कुर्सी दे न आमालाई।
बस्नु आमा। बस्नु। यो भित्र राखिदिनु न आमाको झोला। के के छन् यहाँ?
पैसा।
आमाका पैसा छैनन् अरे आमाका।
छैनन् है पैसा।
पैसा छैनन् आमाका, खोस्टा मात्र छन्।
खोस्टा पनि छैन। त्यहाँ पैसा छैन भनेर सरूलाई तिराइस् कि तँ मरिस् भनेको छ कल्पनाले।
कल्पनाले डाइलग दिएर पठाउनु भयो त हौ, के हो आमालाई, हाँ? अरे के? ल, अब खाना खानुपर्छ आमा। ल हे साथीहरू, आज चाहिँ के के खालको भिडियो भइरहेछ है साथीहरू, किनभने यता दिदीकोमा रोपाइ थियो, अनि यता घरि दिदीकोमा खाना बनाएको भिडियो, अनि फेरि एकछिनमा आमा आउनुभएको भिडियो, यस्तै यस्तै छ। माया गरेर हेरिदिनु होला। अनि अहिले पनि म यहाँ दिदीकोमा छु, दिदी एक्लै हुनुहुन्छ। अनि खाजा बनाइदिन लाउनु भयो, अघि खाना बनाइदिएँ, अनि खाजा अब बनाइदिनु पर्नेछ साथीहरू। अनि ढुङ्ग्री चिप्स तारेको, अनि खाजामा चाहिँ चटपटे बनाइदिन लागेको छु। यहाँ मैले गिलो बनाइसकेँ होइन, अनि अब चाहिँ टक्क लाएर यहाँ चटपटेको सामानहरू अब काटकुट पार्छु, खेतालालाई भोक लागिसक्यो होला। अनि म पनि खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। अब यहाँ मरमसलाहरू म तयार पार्छु। ल, काटकुट गर्छु ल साथीहरू। काट्ने पनि हेर्नु यहाँ कत्रो छ। दिदीले छुरी कहाँ राख्नुभयो? छुरी नै देखिनँ। अब यसले नै स्वाट्ट काटिदिने हो। अब चटपटे चाहिँ घालक गुलुक घालक गुलुक बनाइदिइहाल्छु मोलेर। अलिकति अब चटपटेको अजिना त हाल्नै पर्यो। ल है त साथीहरू, म अब बनाउँछु ल। के कस्तो लाग्छ भिडियोहरू हेर्दै गर्नु होला। पर धान रोप्दैछन् है, अहिले म देखाउने छु। अहिलेलाई चाहिँ बाई, अब म चटपटेको सामानहरू काट्छु। फाइनल्ली साथीहरू होइन, खाजा चाहिँ यहीँ रेडी भइसकेको छ। चटपटे हेर्नु कस्तो दामी देखिँदैछ।
अब यसलाई चाहिँ मुसेको छैन, अब केटीहरूलाई बोलाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि हल्का रोल हान्नुपर्छ। आमामामामा, स्वाङ त खोइ भेष त्यहाँ त्यहाँ किन त्यहाँ हिलोमा त्यसरी स्विमिङ त्यसरी गर्नुहुँदैन, त्यहाँ दबाई हानिसकेको छ। त्यो हेर्नु न, आमामामा, छोरा त मछली पो भइरहेछ त। रोप्दैछन् मस्त। आऊ है, खाजा खानु आऊ। केटीहरू, स्वाङ त पनि खाजा खान नि आइज है, उताबाट पर घर गएर त सफा गरेर आइज, खाजा खानु आइज, आइज। म त यसलाई बाटोको दोकान पठाउँदिनँ। यो हिँड्नु जान्दैन कि, अहिले फेरि चिप्लो छ बाटो कि। जा आइज, पर्दैन हुन्छ। काइली, सुन्ते मुन्ते आऊ है सबजना, समग्रमा आउनु है। साराको आमा, रमिलाको, अभिधानको आमा, सोनिया, सुनिता, मन्दीपको आमा, पर्मिला, रानी आऊ है। ए हुन्छ हौ दिदी, किन बनाइराख्नु यहाँ यस्तो हतारको बेला। खाजा रेडी। खाजा खाने फर्स्ट गेस्ट चाहिँ उहाँ हुन्छ मेरो चटपटे दोकानमा। हजुरलाई स्वागत छ चटपटे दोकानमा। यस, चटपटे। नुन कम भयो?
मलाई चाहिँ कम भयो, अरूलाई त लाग्छ।
हन लड्कीहरू, सेलिसक्यो हौ, आउन छिटो, पातक पुतुक भइसक्यो। केटीहरू रोपिसकेर मात्र आउने भन्छन्। ओइ आवा, आवा, होस्, आवा। साह्रै जाँगरिला छन् हौ हाम्रा साथीभाइहरू, के गर्नु।
खुर्सानी चाहिँ ल्याउ न हौ।
खोर्सानी त दिदीको थियो कि थिएन, मैले उहाँबाट लिएको खोर्सानी।
आन्टी, त्यो नुन हो? दिनु त मलाई।
लु है, खाजा खाएर म त खाने मात्र परेँ, काम गर्नेमा परिनँ।
घाँस काट्दै गरेको पनि आएर यता कुर्नु नै।
यहाँ यी पुरा मम्मी चाहिँ यहाँ घाँस काट्नु हुँदैछ हो।
हेर, डरले अल्छीले ऊ चाहिँ त्यहाँनिर यता आएर उयो गर्दैछ।
मलाई चाहिँ किनभने साथीहरू यो झ्यासमा पस्नु चाहिँ लास्टै डर लाग्छ क्या, अनि पसेको थिइनँ। मम्मीले चाहिँ उहाँ टक्क काट्नु हुँदैछ। साह्रै आँटिलो हुनुहुन्छ, राईको छोरी पर्नुभयो, म छेत्रीको छोरी परेँ, त्यही भएर अलिक आँट चाहिँ आइपुग्दैन क्या मलाई। अनि यहाँ हामी चाहिँ के गर्दैछौँ भने नि, रिजु दिदीको बिउ हेर्दैछौँ क्या। यहाँ हेर्नु न है, यो कस्तो राम्रो देखिन्छ है साथीहरू। ऊ रिजु दिदीको बोडी, रिजु दिदीको केरा, यता घाँस, यता साराको मम्मी। यो घाँस चाहिँ काट्नु पर्ने थियो। अनि रिजु दिदीको यहाँ कोदोको बिउ छ यहाँ।
यो लुङचम्पी बिउ।
साथीहरू, म चाहिँ यहाँ के भन्छ, घाँस काटेर घरमा ल्याएर चाहिँ टक्क लाएर चाहिँ यहाँ एकछिन मेरो काम थियो नि, म त्यहाँ गएर आएको। हेर्नु, यो बाटोमा नहिँडेको कति भएको थियो, बाटोको यस्तो बिजोग भएको रहेछ हौ। तिनीहरू पनि आउँदैछ। यस्तो हिलोमा के हिँडेको? मामामा, हाम्रो गाउँको बाटो चाहिँ कस्तो छ? हाम्रो गाउँको बाटो राम्रो छ? हाँ?
धेरै राम्रो छ नि। धेरै राम्रो छ। हिलोले स्वागत
हिलोले स्वागत गरेको छ। आमामा, हेर्न साथीहरू, अब यहाँ फेरि गिटी बालुवा हाल्ने बेला भएको छ हौ। अस्ति आधी चाहिँ हालेको छ। अब के गर्नु, हिँड्नु पर्यो यसरी। नहिँड्नु पनि भएको छैन, काम परेपछि हिँड्नुपर्छ। गाह्रो छ जिन्दगीमा। यतातिर आधी बाटोसम्म चाहिँ छ गिटी।